31। हामीहरूको कब्जामा जुट मिल थियो। जुट मिलमा बडो राम्रो फाउन्ड्री रहेछ र त्यहाँ बडा सिपालु मेकानिक्स रहेछ। अनि सुवर्णजीले भन्नुभयो, हामीले नै रकेट तयार गरौँ न। त्यहाँ फाउन्ड्रीमा बनाउन लगाएर रकेट तयार गर्यौं। रकेटमा बारुद इत्यादि भरियो। त्यसलाई बनाएर परीक्षण गर्दा त्यो त्यति टाढा पुग्दैन होला भनेको त निकै टाढा गाउँनेर गएर पड्कियो। बन्न त त्यो बन्यो र त्यो सुवर्णजीको परिकल्पना थियो। फायर गरिदिएपछि त त्यो हुत्तिएर पड्किन्थ्यो, तर त्यसको कुनै रेन्ज निश्चित गर्न नसकिने भयो। त्यसको भर भएन। यो त बडो खतरनाक भयो भन्ने लाग्यो। हामीले हमला गर्नुपर्ने धेरै नजिकको लक्ष्यमा थियो। त्यसको दूरी कन्ट्रोल गर्न सकिने भएन। एकपल्ट एकैचोटि मानिसहरूको बल लगाएर कब्जा गरौँ भन्ने तार्णीहरूले कोसिस गरे। तारिणी माइक लिएर अब तपाईहरू लडाईँ नगर्नुहोस्, आत्मसमर्पण गर्नुहोस् तपाईहरू भन्दै अघि अघि बढ्यो। हामी पछि पछि र हाम्रा सिपाहीहरू पनि पछि पछि। उताबाट पर्र गोली चल्यो। त्यहाँ त गनिमत के भयो भने त्यो शहीद मैदानमा जंगलबाट लकडी काटेर मुढाहरू राखेको थियो। सबैजना त्यस मुढाको तलतिर पसे, नत्र भने त्यहाँ सबै मारिन्थ्यौँ। कति घण्टा त्यहाँ बसिसकेपछि बल्ल तल्ल बिस्तारै बिस्तारै एक एकजना गरेर हामी त्यहाँबाट निस्क्यौँ। त्यसको भोलि या पर्सिपल्ट त्यहाँ एउटा ब्याङ्क छ। त्यस ब्याङ्कको छतमाथि म तार्णीसँग गएको थिएँ। अब त्यहाँ ब्रेनगनको फायर हुन थाल्यो। सुवर्णजी पनि हुनुहुन्थ्यो। छतको मुडेरामा हामीले पल्टनु पर्यो, म पनि पल्टेँ, सुवर्णजी पनि पल्टनु भयो, हामी सबै पल्ट्यौँ। ब्रेनगनको गोलीबाट त्यो मुडेराको प्लास्टर खसिरहेका छन्, त्यसको धुलो खसिरहेको छ हाम्रो टाउको माथि। उता तार्णीहरू, गिर्जाहरू, मुढाहरूको जुन ढेरी लागेको थियो त्यसमा लुकेर बसिरहेका छन्। त्यस्तो पनि एउटा घटना घट्यो। त्यो हाम्रो अज्ञानताबाट भएको थियो। शत्रुलाई हामीले माइकबाट जित्न खोजेका थियौँ। अब केही कुरा गर्नु पर्यो भनेर रकेट हामीले प्रयोग गर्यौँ। त्यो पनि त्यहाँ कम्पाउन्डभित्र नजाने, सडक पारी गएर खस्ने। त्यसो हुनाले त्यो पनि भएन। अर्को विचार आयो ट्र्याक्टरलाई ट्याङ्क बनाउने। फलामका पाताहरूले त्यसलाई बेरेर ट्याङ्क जस्तो बनाउने एउटा सुझाव आयो। त्यसलाई हाँकेर बडा हाकिमको कम्पाउन्डको पर्खाललाई तोड्ने, त्यो तय भयो। 5-6 दिन लगाएर त्यो तयार भयो। त्यो पनि रबरको टायर भएको ट्र्याक्टर होइन, क्याटरपिलर टाइपको ट्र्याक्टर थियो। त्यस ट्र्याक्टरलाई ट्याङ्कको रूपमा उनीहरूले देखे। पहिला त जोडसँग गोलीहरू चले, त्यसलाई केही असर भएन। त्यो ट्र्याक्टर त सिधा गयो, पर्खाललाई धक्का दिएर तोडेर आयो र घुमेर आयो र फेरि गएर अर्को साइडको पर्खाललाई तोडेर आयो, फेरि घुमेर गएर पर्खाललाई तोडेर आयो, फेरि घुमेर गएर पर्खाललाई सम्याइदियो। हामी सबै त्यो हेरिरहेका थियौँ। त्यसपछि त उनीहरूले सेतो झन्डा देखाइदिए। त्यस प्रकार विराटनगर हाम्रो कब्जामा आएपछि हाम्रो पनि ताकत बढिहाल्यो। किसुनजीलाई सप्तरीको सेक्टरमा पठाएको थियो। सप्तरीमा धेरै ठूलो मिलिट्री घटना घटेन। किसुनजी जानुभयो, त्यहाँ रामेश्वर बाबुहरू हुनुहुन्थ्यो, महोत्तरी र सप्तरीका अरूहरू पनि थिए त्यस सेक्टरमा। किसुनजीलाई त्यहाँ चौकीहरूका मानिसहरूले धमाधम समर्पण गर्न थाले। उहाँ त उदयपुरसम्म पुग्नुभयो। त्यसो हुनाले उहाँलाई अहिले पनि सप्तरीवालाहरू उदयपुरवालाहरू बढ्ता मान्दछन्। उहाँ गएर बस्नुभयो उदयपुर। गोपाल प्रसाद भट्टराई वीरगञ्जतर्फ हुनुहुन्थ्यो। बालचन्द्र शर्मालाई भैरवातर्फ राखेको थियो। ठुटीबारीतर्फ भैरवातर्फ बालचन्द्र शर्मालाई राखेको थियो। पश्चिमको समस्या कस्तो पर्यो भने नेतृत्व क्रान्तिकारी स्वरूपको भएन। सूर्यप्रसादजी बीचबीचमा वक्तव्य निकाल्नुहुन्थ्यो, निरुत्साहित गर्ने, यसरी लडेर आफ्नो मान्छेलाई मारे, यस्तो उस्तो गरे भनेर। पाल्पाको कमान्डर इन चिफको छोरा गोपाल शमशेरको मातहतमा ठोडीमा एउटा टुक्री गएको थियो। उताबाट बालचन्द्र शर्माहरू भन्दा रहेछन् हतियार पठाऊ भनेर, त्यो पठाउँदो रहेनछ। उता नेतृत्वको कस्तो प्रश्न उठ्यो भने केआई सिंह नेता हुने कि पाल्पाको कमान्डर इन चिफको छोरा नेता हुने। त्यसो हुनाले ऊ लड्न तयार नहुने, तर हतियार आफ्नो नियन्त्रणमा राखी छाड्ने। त्यसले गर्दा पश्चिमपट्टिका मानिसहरूलाई केआई सिंहलाई केन्द्रका प्रति भयानक आक्रोश थियो। केआई सिंह सकिरहेका थिएनन् भैरवा कब्जा गर्न। एक त केआई सिंह यसै दम्बे मान्छे, उनलाई मर्चवारतिरका मानिसहरूको अत्यधिक समर्थन थियो। अलिकति ऊ जनस्तरमा काम गर्ने। उनले विद्रोहको जस्तो कुरा गरे, केन्द्रीय नेतृत्वको कुरा मान्दैन भनेर। अब मलाई त्यस इलाकामा जानु पर्यो। म त्यस इलाकामा पर्दिन थिएँ। मातृका बाबु नजान दिने मलाई त्यहाँ। मैले भने म जान्छु, सम्झाउँछु तिनीहरूलाई त्यहाँ भनेर। मलाई थाहा थिएन उनीहरूको के समस्या हो। नौतनुमा जान्छु त मलाई स्वागत सत्कार सहारा गरे पाल्पाको कमान्डर इन चिफका छोराहरूले। उनीहरूको कन्ट्रोलमा छ सबै कुरा। उनीहरू मलाई निरुत्साहित गर्छन्, होइन तपाईँ जानुभयो भने त मार्छन्, हामी जान सक्दैनौँ। मैले भने म त त्यही कामको निम्ति आएको हुँ। अब उनीहरू मलाई जीप दिँदैनन् भैरवाको छेउसम्म जानलाई। भैरवाको बाहिर केआई सिंहको ग्रुप बसेको छ। मैले भने मलाई एउटा गाइड गर्ने मान्छे चाहियो। कोही जान तयार थिएन। बल्ल तल्ल एउटा गुरुङले भन्यो म लग्छु।
त्यो उतापट्टिको मान्छे थियो, हामीलाई नमान्ने पट्टिको। उसलाई लिएर म गएँ। पहिले खबर पठाएँ म आउँदैछु भनेर। नेपाली काङ्ग्रेसको झन्डा लगाएर जीपमा गएको थिएँ। हामीलाई देखे केआई सिंहले टाढैबाट। म गाडीबाट उत्रेँ र उत्रने बित्तिकै देखेछन् अनि भनेछन्, ऊ हाम्रो नेता आएका छन्। सबैलाई भनेछन्, उनलाई बढाइदेऊ। कहाँ मलाई मार्ने हल्ला, कहाँ मलाई बढाई र गार्ड अफ अनर दिइरहेका। मैले के देखेँ भने पूर्वपट्टि त सबैलाई लुगा फाटो, मिलिट्री युनिफर्म, क्याम्प खाट इत्यादि थिए। यहाँ त आँपको बगैँचामा किसानहरूले धुर तापेर बसे जस्तो बसेका छन्। हतियार पनि छैन। दुई चारवटा राइफल छन्, दुई चारवटा लुटेर जम्मा गरेका 12 बोरहरू छन्। मैले भने, होइन, खोइ हतियारहरू त छैनन्। अनि त्यहाँ बडा हाकिमको कम्पाउन्डबाट विराटनगर जस्तै फायर गर्छ, यिनीहरू फर्काउन केही सक्दैनन्। त्यस्तो अवस्था थियो तिनीहरूको। मैले भने, यहाँ त बडो अन्याय जस्तो भएछ, हामीले त पठाएका थियौँ यहाँ बैलगाडाबाट। उनीहरूले भने, त्यो त आएन यहाँ। बाटैबाट पाल्पाका कमान्डर इन चिफका छोराहरूले रोकिदिए। केआई सिंहले भने, हामीहरूसँग त्यस्तो गरेपछि हामी कसरी केन्द्रीय नेतृत्वलाई मान्ने? त्यो स्वाभाविक कुरा पनि थियो। सुवर्णजी हुनुहुन्थ्यो हाम्रो हतियारको इन्चार्ज। मैले भने, पठाउनुहोस् त्यहाँ हतियारहरू। उहाँले भन्नुभयो, पठाइसकेको छ। मैले भने, फेरि पठाउनुहोस्। तर त्यो गएनछ, त्यो पुगेनछ। त्यसपछि त्यहाँ विद्रोह भएको रहेछ। केआई सिंहको एउटा दम्भ पनि थियो। उनको के जिद्दी थियो भने, भैरवा म कब्जा गर्छु। उनले सकेनन्। यसै बीचमा हाम्रो सम्झौता भइहाल्यो, तथाकथित दिल्ली सम्झौता। यसै बीचमा हतियारको लागि हामीले फेरि पठायौँ बर्मा। मैले देवेन्द्रलाई बर्मा पठाएँ। देवेन्द्रले के खबर पठायो भने, उनीहरू भन्दछन्, यो कस्तो क्रान्तिकारी तिमीहरू छौ, कुनै स्थायी स्वरूप, स्थायी हाई कमान, स्थायी र लामो अवधिसम्म चल्ने सङ्घर्षको कुनै योजना नै छैन। हामीहरूसँग अस्ति लग्यौ, फेरि सिद्धियो भन्दछौ, त्यसको कुनै अर्थ भएन। त्यसो हुनाले तिमीहरूको एउटा लियाजौँ अफिसर रङ्गुनमा हुनुपर्छ, स्थायी किसिमबाट हामीहरूसँग सम्पर्क राख्नको लागि। हामीहरूले भनेका थियौँ, हतियार किन्नलाई तिमीहरूले पैसा पनि राख्नुपर्छ, एउटा लियाजौँ अफिसर पनि राख्नुपर्छ। तिमीहरूको क्रान्तिको त हामीले कुरै बुझेनौँ। यहाँ हामीहरू एउटा हौडामा कमजोर जनताको पूर्ण समर्थनमा काम गरिरहेका थियौँ। काठमाडौँमा हलचल केही छैन। गणेश मान्जी थुन्नेर बस्नु भएको छ। अनि काठमाडौँमा पहिला हलचल हुन्छ। 80 वा कति राणाहरूले विद्रोह गर्छन्। अनि काठमाडौँमा अलि आवाज उठ्छ। काठमाडौँमा आवाज उठ्छ डेनिङहरू आउँदा। ब्रिटिस सरकारले राणाहरूसँग कुरा गर्नलाई भनेर डेनिङलाई पठाएको थियो। डेनिङ र अर्को एकजनालाई। वीरगञ्जबाट फुत्केर ब्रिटिस पत्रकारहरू काठमाडौँ पुग्छन् र त्यहाँबाट खबर पठाइरहेका थिए हाम्रा कमजोरीहरू देखाएर। विजय शमशेर भन्थ्यो, भारतीय प्रेसमा काङ्ग्रेसी बन्दुकभन्दा बढी आवाज निस्किन्छ। त्यस्ता वक्तव्यहरू ऊ दिइरहेको थियो। वास्तविक परिस्थिति त्यो थियो। त्रिभुवनको साटो उनीहरूले अर्कै राजा स्थापित गरिदिएका थिए। भारतको र ब्रिटिसहरूको त्यसमा मतभेद हुन्छ। ब्रिटिस उसलाई मान्यता दिन भन्छ, मोहन शमशेरले स्थापित गरेकोलाई। जवाहरलालजी भन्छन्, होइन, तिमीहरूले उसलाई मान्यता दियौ भने हामी कमनवेल्थबाट बाहिर निस्कन्छौँ। त्यस्तो चलिरहेको छ कूटनीतिक स्तरमा। ब्रिटेनमा लेबर पार्टीको सरकार छ। लेबर पार्टी हामीहरूलाई समर्थन गरिरहेको छैन, उनीहरूलाई गरिरहेको छ। उनीहरू भन्छन्, यो त हिन्दुस्तानको कारबाही हो। हिन्दुस्तानको खाँचो के थियो भने तिब्बतमा आइसकेको थियो चीन। त्यो महत्त्वपूर्ण पृष्ठभूमि हाम्रा साथीहरूले बुझेका छैनन्। मैले पनि अलिअलि बुझेको छु किन हिन्दुस्तानलाई यत्रो खाँचो परेको छ। पछि जवाहरलालजीसँग मैले बाजाबाज गर्दा एउटा त्यो कुरा पनि उठेको छ। कूटनैतिक तहबाट हिन्दुस्तानले पूरा समर्थन गरेको छ राजा त्रिभुवनलाई। उनलाई समर्थन गर्नुको मतलब हाम्रो आन्दोलनलाई समर्थन गरेको छ। त्यसमा कस्तो सङ्कट परेको छ भने ब्रिटिसहरू तयार भइसकेका छन् त्यो सानो राजालाई मान्न। त्यो मलाई कसले भनेपछि भने नेपालको राजदूत थिए बेलायतमा शङ्कर शमशेर। उनले शङ्कर शमशेरसँग पछि मेरो राम्रो कुराकानी हुन्थ्यो। उनले के भन्यो भने बेभेन थियो त्यस बखतको विदेश मन्त्री। उसले भनेको थियो, तिमीहरू डराउनु पर्दैन, आफ्नो दाजुलाई दह्रो बनाएर बस्नु भन्नु र कुनै प्रकारको दबावमा नआउनु भन्नु, हामी उनलाई समर्थन गर्छौँ। तर पछि त मोहन शमशेर टेक्न सकेनन्। यही बीचमा पछि महाराजा धीराजले भारतको सल्लाहबाट हो कि कसरी हो एउटा अपिल निकालेका थिए। लडाईँ बन्द गर्नु पर्यो र यसमा राणा ग्रुप र काङ्ग्रेसले मेरो अध्यक्षतामा बसेर यसलाई समाधान गर्नु पर्यो भनेर। त्यसो गर्दा हामीलाई सोधेको छैन, हामीहरूकै नाउँमा सम्बोधन छ। त्यस उपायलाई मैले अस्वीकृत गरेको होइन, तर मलाई असाध्यै रिस उठ्यो। हामीलाई सोध्दै नसोधी त्यो वक्तव्य छपाइएछ र त्यसको लाखौं प्रति बनाएर एउटा सानो प्लेनबाट देशभरि छरिएछ। विराटनगरबाट त्यो प्लेन उडिरहेको थियो। मैले त्यसले छरेको पर्चा के रहेछ भनेर हेर्दा कस्तो रिस उठ्यो भने मैले त्यस प्लेनलाई फायर गर भनेको थिएँ। मैले त्यसै बेला भने, उनलाई के अधिकार छ त्यसो गर्नु? तिनले त लड्ने आह्वान पनि त दिएका छैनन्, त्यसो हुनाले बन्द गर भन्ने माग पनि त गर्न सक्दैनन्। मेरो त्यो लाइन थियो।
उता मोहन शमशेरले भित्रभित्रै समर्पण गरिसकेका रहेछन्। यो कुरा पनि शङ्कर शमशेरले नै मलाई भनेका थिए। ब्रिटिस परराष्ट्र मन्त्रीले उनलाई बोलाएर भनेका रहेछन्, अब म तिमीहरूलाई मद्दत गर्न सक्दिनँ, किनभने तिम्रो दाजुले हिन्दुस्तानलाई समर्पण गरिसकेका छन्। नत्र भने उनीहरूले जोरदार समर्थन गरिरहेका थिए र भनेका थिए, तिम्रो दाजुलाई भन्नु कि आत्तिने काम छैन, हामी अन्तिम बेलासम्म मद्दत गरिरहनेछौँ। यता मोहन शमशेरले सायद तर्सिकन समर्पण गरेका रहेछन्। सम्मेलनको लागि कुरा आयो, ठाउँ कहाँ राख्ने? सीपीएन सिन्हाको बडो प्रमुख भूमिका रहन्थ्यो यी सबै कुरामा। सीपीएन सिन्हाले त्यस बखत हामी पटनामा रहन्थ्यौँ, मलाई, ठुलदाजु र सुवर्णजी हामी तीनजनालाई बोलाएर भेटे। यसबाहेक अरूलाई बोलाएको जस्तो मलाई लाग्दैन। अब महाराजा धीराजको कुरा उनले हामीलाई भन्छन्। त्यस स्थितिमा हिन्दुस्तानले हामीलाई र महाराज धीराज त्रिभुवनलाई राखेको छ। मैले महाराजा धीराजलाई भेट्न जाँदा दयाराम भक्त माथेमा प्राइभेट सेक्रेटरी थिए। फुर्सद छैन, बिरामी छ भनेर कतिपल्ट फर्काएका छन्। महाराजा धीराजबाट अब यस्तो हुकुम भयो, अब कन्फरेन्स गर्नु पर्यो, कहाँ गर्ने भनेर सीपीएन सिन्हाले कुरा उठायो। मैले भने काठमाडौँ। अरूले बोल्नुभन्दा पहिले नै मैले भने। मैले त्यसो भन्दा सुवर्णजी चुप, मातृका बाबु चुप। अनि उसले भन्छ, काठमाडौँ में तो कैसे होगा, काठमाडौँ में तो उन लोगों का कंट्रोल है, अभी तो आप लोग जीते नहीं हैं काठमाडौँ को, राजा जाएंगे तो बंदी नहीं हो जाएंगे, वहां से बड़ी मुश्किल से भाग कर आए हैं। मैले भने तर यहाँ त सम्झौता भइरहेको छ, युद्ध विराम आदेश भइसकेको छ, बन्दी गर्ने भएदेखि त त्यसको कुनै माने हुँदैन। उसले भन्यो, लेकिन वहाँ तो वो मरवा देगा और कह देगा किसी गुन्डे ने मार दिया। अनि ठुलदाजु भन्नुहुन्छ, यहाँ राणाहरूको के भरोसा, त कुन अदालतमा गएर अपिल गरिरहन्छस्, त मारिस वा म मारिएँ वा अरू त्यस्तै केही भयो भने। त्यो कुरा पनि त्यसले त्यसै गरी टिप्यो। अनि कहाँ तय गर्ने भनेर मैले भन्दा तय भयो दिल्ली। दिल्लीमा वार्ता हुने तय भयो। मैले मन नलागी नलागी स्वीकार गर्नु पर्यो। मैले भने दिल्ली त मलाई मन परेको छैन, अब तपाईँ हाम्रो अध्यक्ष र सुवर्णजीहरू भन्नुहुन्छ भने र महाराजा धीराजको पनि त्यही इच्छा छ भने त अब अरू कुरै भएन।